सबै।
नमस्कार सबैजनालाई, म समीर सुबेदी। मेरो साथमा तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँ छ एउटा ठ्याउके भाइ, गुइठे मेरो भाइ विक्रम लावती, र यहाँ अर्को गुइठे मेरो भाइ हो सुजन ढकाल।
गोइठे। नमस्ते, म सुजन ढकाल।
हामी चाहिँ अहिले महाकाली, मेचीको मान्छे महाकाली आइपुगेर अहिले महेन्द्रनगर भन्ने ठाउँमा चाहिँ होटलमै छौँ अहिले।
दाइ दाइ दाइ, ओ यता दाइलाई पनि माग्नेको बोल्न लाउने ल,
हजुर, ल ल
के को माग्ने बोल्नु, म माग्ने र माग्ने बोल्नलाई
माग्नेको बोल्न।
त्यस्तो छ है। अनि छविलाल सुबेदी हेर्न थाल्नु भएको छ, धेरैजना हेर्ने क्रम बढिरहेछ।
कमेन्ट पनि गर्नु होला।
अब बिहान बिहानको समय छ,
मलाई चाहिँ लाज लाग्यो है, यो ओढ्नुपर्छ, लाज लाग्यो।
कता लाज लाग्छ हौ?
बिहान बिहानको समय छ। क्यारिकेचर मास्टर हुनुहुन्छ यहाँ। जस्तो मैले क्यारिकेचर मास्टरहरू चाहिँ अस्ति एकचोटि गणेश भट्टराई, प्रवीण चाहिँ कोइराला उहाँहरूसँग लाइभ बसेको थिएँ र आज चाहिँ दुईजनै मल्टी ट्यालेन्ट हुनुहुन्छ, एकजना खतरा गीत गाउने र एकजना खतरा क्यारिकेचर गर्ने हुनुहुन्छ। उहाँहरूलाई लिएर आएको छु तपाईँहरूमाझ। अब हामी सुरु गर्न गइरहेछौँ, अब सुरु गर्छौँ हामी। एकदम ओछ्यानबाटै लाइभ आएका छौँ, एकदम मुखसुख धोएको छैन, केही उठेको छैन। सुजन चाहिँ चटक्क हिरो भएर आउनु भएको छ, बाहिरमा चाहिँ उठेका छैनौँ। भाइबाट एउटा सुरु गरौँ न त है।
ल, मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा। ए भगवान, बिन्ती गर्छु नछुनु हेडो बाटोमा। आमा आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ हो, आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ। हरे पलमा उनकै पलमा, हरे पलमा उनकै पलमा छुन मन लाग्छ, छुन मन लाग्छ। मेरो कथा सुनाउँदा सबको मन रुन्छ हो, मेरो कथा सुनाउँदा सबको मन रुन्छ। यस्तो लाग्थ्यो जन्मिँदा नै, यस्तो लाग्थ्यो जन्मिँदा नै मरेको भए हुन्थ्यो, मरेको भए हुन्थ्यो। अझै पनि मेरी आमा मेरो तस्बिर सुन्छिन् होला। मलाई केही भयो भने, मलाई केही भयो भने मेरी आमा रुन्छिन् होला। धुरु ओ धुरु मेरी आमा रुन्छिन् होला।
एकदमै मिठो स्वर रहेको छ।
अरे विक्रमजी,
कस्तो लाग्यो तपाईँलाई? कमेन्ट गर्नुहोला। फोन आइरहेछ मलाई चाहिँ, यहाँ साथीहरूले गरिराख्नु भएको छ। तपाईँहरूले कस्तो लाग्यो बाबुको प्रतिभा कमेन्ट गर्न सक्नुहुन्छ। हामी एकदम अब यहाँबाट फेरि निस्किने क्रम छ। हाम्रो नेपाल भरि नै घुम्ने हाम्रो यात्रा छ होइन। हामी अहिले नेपालभरि प्राय धेरै जिल्लामा, नेपालको सबैभन्दा पश्चिमको जिल्लामा यहाँ महेन्द्रनगर पनि आइपुगेका छौँ।
नेपालको अन्तिम ठाउँ हामी।
यो चाहिँ एकदम महाकालीमा पर्छ। हामी मेचीको मान्छे महाकालीसम्म आइपुगेको छ। एकदम खुसी लागिरहेछ। एकदम झापा जस्तै नै रहेछ यहाँको ठाउँ, एकदम राम्रो लाग्यो, खुसी लाग्यो, रमाइलो लाग्यो। अब सुजन ढकाल भाइबाट एउटा क्यारिकेचर अब जान्छ तपाईँहरू माझ, त्यसपछि हामी बिदा हुन्छौँ। एकदम तपाईँहरूलाई जानकारी यसो अब लाइभ आउन त भन्ने कुरा भएर चाहिँ बाबुले पनि फेरि लाइभ आउनु, लाइभ जाउँ न भनेपछि अनि त्यही भएर लाइभ आएको हो। हामी सम्झिन चाहन्छौँ शिशिर बुढाथोकी, हाम्रो सन्देशजी, खगेन्द्र भाइ, उहाँहरूलाई धेरै धेरै सम्झिन चाहन्छौँ हामी। कार्यव्यस्तताले गर्दाखेरि अहिले हामी मात्रै चाहिँ यता आएको छौँ। उहाँहरूलाई पनि एकदम मनैदेखि सम्झिन चाहन्छौँ हामी। सुजन भाइबाट एउटा क्यारिकेचर गइहाल्छ अब।
ए म त झन्डै निदाएछु। चेसका बाजे।
ल
सम्पूर्ण हामी नेपाली जति पनि हुनुहुन्छ हेरिराख्नु भएको छ सम्पूर्णलाई म सुजनको तर्फबाट नमस्कार। र मेरो विक्रम बाबु हामीसँगै हुनुहुन्छ र समीर दाई र जति पनि हामी नेपालीले हेरिराख्नु भएको छ सम्पूर्ण नेपालीहरूलाई चाहिँ म फेरि एकचोटि नमन गर्न चाहन्छु। के को गरौँ त, दर्शकहरू धेरैले हेर्दै हुनुहुन्छ होइन, के को क्यारिकेचर गर्ने एकचोटि कमेन्टमा पठाइदिनु होला एउटा। ल ट्याक्क कसले छिटो है त,
म कमेन्ट पढ्छु, म अघि पठाउनु भएको।
नआउने पऱ्यो क्या हो। त्यही त
टिकाराम आचार्य हेट के छ हौ दाजुहरू भनेको छ। ठिक छ मेरो भाइ, राम्रो छ, हामी त पश्चिममा छौँ अहिले।
ट्याक्क लेखेर पठाउनु पऱ्यो के को गर्ने भनेर।
अनि साकार शर्मा सिमरिया नमस्कार,
दाइ के
लाइफमा बचेको बेला कसले फोन गर्छ?
त्यस्तो छ। विक्रम भाइ के छ भनेको छ साकार शर्मा चिमरियाजीले, एकदम thank you, राम्रो छ।
ढिलो हुन्छ ढिलो ढिलो अलिक फास्ट।
छिटो न गर्नु लाउनु
बबाल छ नि दाजु भनेको छ, ठिक छ। मलाई चाहिँ नसम्झिने भनेको छ जोन विश्व। जोन यार तिमीलाई धेरै धेरै सम्झिरहेको छु यार, तिमी साह्रै याद आइरहेको छ यार, तिम्रो पहिले हामी सँगै बसेको सँगै खाएको धेरै याद आउँछ।
दाइ।
हजुर ल जेको भए नि हुन्छ गर्नुहोस् न भनेको छ। ल के को गर्ने ल भाइ गर त सुजन,
के गर्दा ठिक होला दाजु?
कुन श्रीकृष्णको?
श्रीकृष्ण, एउटा कुरा दर्शक महानुभावहरू, म तपाईँहरूलाई मेरो मध्येकै माया गर्छु। ए लाटा लाटीहरू, यदि तपाईँहरूले मलाई माया गर्नुहुन्छ भने सम्पूर्णले मलाई यहीँदेखि माया गर्नुहोस्। तर म तपाईँहरूलाई सम्पूर्ण नेपालीहरूलाई मेरो मनदेखि माया गर्छु। ए समीर दाजु, हामीले विक्रम बाबुलाई राम्रो बनाउनु पर्छ। विक्रम बाबुलाई हामीले ठुलो मान्छे र ज्ञानी मान्छे बनाउनु पर्छ। म स्वर्गमा भएर त के भयो, तपाईँहरूले विक्रम बाबुलाई असाध्यै माया गर्नुहोला। यति भन्दै म पनि बिदा हुन चाहन्छु। ए लाटी, नो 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 no, अहिले हामी महेन्द्रनगरमा छौँ। यदि तपाईँहरूलाई भेट्न मन लागेको छ भने महेन्द्रनगरमा आउनुहोला। यति भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्ते।
एकदम अब हाम्रो बिदा हुने बेला पनि भइसकेको छ। तपाईँहरू माझबाट हामी अब बिदा हुन चाहन्छौँ।
घाँटी एकदम कमजोर भइरहेको छ, धेरै दिन भयो, 10 दिन लगातार भइसक्यो।
Deepika Nepal thank you so much. दामी दामी भनेको छ जोन, मेरो साथी हो जोन चाहिँ एकदम thank you यार जोन। तिमी कहाँ छौ यार? तिम्रो धेरै याद आउँछ, सँगै बसेका सँगै खाएका ती पलहरू म कहाँ बिर्सिन्छु र यार। ल अहिले हामी एकदम छुट्छौँ लाइभबाट, हामी अहिले चाहिँ छुट्दैछौँ। मलाई फोन पनि आइरहेछ यहाँनिर, हामी अहिले छुट्दैछौँ। हस् त नमस्कार, हामीसँगै रहनु होला।
हेलो।